मेरो बहिनीको मन कति रुयो होला, कति तर्प्यो होला मेरो बहिनी अर्काको देशमा।
तपाईँकोमा बोलाउनु।
त्यसरी टर्चर दिँदाखेरिमा सजाय त पाउनै पर्छ। सजाय पाएन भने भोलि अरू छोरी चेलीहरूले पनि त्यस्तै भोग्नुपर्ने हुन्छ।
निकाल्यो क्यारे?
है, अलि पछाडि, अलि पछाडि आउनु।
नसोचेको कुरा भयो। मेरो बहिनीलाई कति बच्चासँग नि बोल्न नदिने भयो। अब एउटा आमाको मन एउटा बच्चासँग बोल्न नपाउँदा कस्तो हुन्छ होला भन्थ्यो।
ज्वाइँसँग चाहिँ तपाईँहरूको कुरा भयो कि नै?
हाम्रो भएको छैन, अहिलेसम्म भएको छैन।
खबर कसले दियो तपाईँलाई?
अब मलाई चाहिँ गाउँबाट फोन आएको थियो, यस्तो यस्तो भयो भन्यो। अनि म नि एकचोटि त झसङ्ग भयो।
कुरा कहिले भएको थियो तपाईँसँग लास्ट टाइम?
लास्ट टाइम त मसँग त यादै छैन, त्यस्तै 10-11 तारिकको भएको थियो जस्तो लाग्छ, त्यति नै हो।
उहाँको सपना थियो होला विदेश जानुभन्दा अगाडि के भन्नुहुन्थ्यो, के भनेर जानुभएको थियो?
अब उसको सपना त घर, आफ्नो घर राम्ररी गरी खाने त्यही हो, उसको सपना त्यही थियो। बुढाले नै बिचमा त्यस्तो गरिदियो।
तपाईँहरूले त्यसपछि फेरि ज्वाइँलाई फोन गर्ने प्रयास गर्ने अथवा कन्ट्याक्ट गर्ने सोध्ने प्रयास गर्नुभयो कि नै?
हामीले त्यस्तो केही पनि गरेन, ज्वाइँ हामीसँग कन्ट्याक्टमा नै हुनुहुन्न थियो।
पहिलेदेखि नै नभए कि त्यसपछि?
हजुर, होइन, हामीसँग चाहिँ पहिलेदेखि नै थिएन। हामीसँग होइन, मसँग चाहिँ पहिलादेखि नै थिएन।
किन तपाईँसँग के थियो, झगडा परेको थियो र?
त्यस्तो त केही छैन। अब उहाँले जाने बेलामा केही खोइ भन्नु आउनु त अब हाम्रोमा आउनु भएको थियो, यतैबाट जानुभएको थियो। जानु चाहिँ अब उहाँ पुगेर चाहिँ कन्ट्याक्ट भएन, बोल्न पाएन, त्यही हो, अरू त केही पनि होइन।
नानीको, तपाईँको बहिनीको कतिवटा बालबच्चा के छ?
एउटा छ।
एउटा बच्चा।
एउटा बच्चा छ।
त्यो फ्यामिली उतै घरतिर छ कि माइत?
अहिले चाहिँ होइन, घरमै छ। मेरो बहिनी जाने पनि घरबाटै गएको हो विदेशमा पनि। हामीले त नजाऊ नै भनेको थियो। अब बुढाले पनि जानुपर्छ जानुपर्छ भने अरे, अनि उता घरबाट पनि जानुपर्छ नै भन्छ अरे भनेर ऊ गएको हो, बाध्यताले नै गएको।
त्यसरी सिधा
मेरो बहिनी
फेरि कुरो।
उसले सजाय पनि भोग्नु पर्यो, सजाय पाउनु पर्यो।
उहाँको कुरा छ, मेरो बहिनीलाई दागबत्ती दिने उसको बुढै हुनु पर्यो क्या, होइन? अरू कसले दिनु भन्नु खोज्नु भयो होइन?
हजुर।
हो नि।
ऊ दोषी भएको खण्डमा अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि
हो, आफ्नो बुढीलाई त बुढाले दिनु पर्यो।
यस्तो छ क्या, मैले
र अर्को कुरा के हो भने उहाँको श्रीमान आइसकेपछि धेरै कुराहरू खुल्छ र थाहा पनि हुन्छ भन्ने कुरा पनि भयो उहाँको मनमा।
जस्तै अब यो मैले बोल्नु मिल्ला नमिल्ला, यहाँ अलिकति बुढापाका कोही भइदिएको थियो भने के हुन्छ भने हाम्रो तामाङ छ नि, उहाँको श्रीमानले म नआएसम्म रोक भन्यो भने महिना दिनसम्म रोक्छ। त्यो चाहिँ घरमै पनि।
मेरो बहिनी खाउ खाउ लौ लौ उमेरमा अहिले यसरी हामीलाई छोडेर गयो। हामीले सोचेको पनि थिएन, कहिले पनि नसोचेको कुरा भयो। मेरो बहिनीलाई कति बच्चासँग नि बोल्न नदिने भयो। अब एउटा आमाको मन एउटा बच्चासँग बोल्न नपाउँदा कस्तो हुन्छ होला। मेरो बहिनीको मनको टुक्रा टुक्रा भएर मेरो बहिनीको मन कति रुयो होला, कति तर्प्यो होला मेरो बहिनी अर्काको देशमा। त्यसरी टर्चर दिँदाखेरिमा सजाय त पाउनै पर्छ। सजाय पाएन भने भोलि अरू छोरी चेलीहरूले पनि त्यस्तै भोग्नुपर्ने हुन्छ। त्यसै छोड्नु त हुन्न।
तपाईँहरूलाई चाहिँ बहिनीले भन्दा पनि आफै भन्दा पनि ज्वाइँकै टर्चरले बितेको जस्तो लाग्छ?
हो, हामीलाई त्यही लाग्छ, त्यही हो। किनकि ज्वाइँले धेरै टर्चर दिन्छ भन्दै थियो मेरो बहिनीले।
त्यतिखेर ज्वाइँलाई सम्झाउने प्रयास गर्नु भएन?
हामीमा कन्ट्याक्टमा मैले धेरै खोजेँ, कन्ट्याक्टमै आएन ज्वाइँ। हामीले भन्न नि खोजेको तर कन्ट्याक्टमा आएन। कन्ट्याक्ट नभएको हुनाले भन्नु पाएन।
बच्चाले खोज्छ होला। कति वर्षको छ बच्चा?
अब बच्चा त भर्खर 3-4 वर्ष भयो होला, त्यही लकडाउनको बेलामा पाएको हो।
दुधे बालक छोडेर विदेश जानुभएको थियो।
दुधे बालक त अब त्यस्तै भन्नु पर्ला, 2 वर्ष जतिको थियो होला सायद, अहिले 3 वर्ष भयो होला।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ? अब धेरैजना होइन विदेशमा गएर आफ्नो ज्यान गुमाउनेहरूको यो ठाउँबाट आउने लासको लर्को नै हुन्छ, कति सपना देखेर गएका हुन्छन्।
हुन्छ, म त यही भन्न चाहन्छु, सबैजना आफ्नै नेपालमा बसेर बरु दुःख सुख गरेर खाउँला होइन। म त कसैलाई पनि जाऊ भन्दिनँ, नजाऊ नै भन्छु। जस्तो सुकै बाध्यता होस् त्यस्तो ठाउँमा गएर अब त्यसरी दुःख पाउनुभन्दा
आफ्नै देशमा केही गरौँ भन्नुहुन्छ।
म त आफ्नै देशमा केही गरी खाउँ भन्ने मेरो सोच पनि त्यही हो। म त दिदीबहिनीहरूलाई नि सबैजनालाई त्यही भन्छु।
यस्तो यस्तो गर्यो ज्वाइँले फलाना अब केटीसँग बसेर फोटो खिचेर पठाउने, अनि फोन गर्दाखेरि उसकै अब केटीले उठाउने, मलाई यसरी थर्काउने, मानसिक यातना दिने, चाहिँदो नचाहिँदो अनैतिक कुराहरू गर्ने भन्ने विषयमा मसँग कुरा गरेको थियो। एकचोटि त्यहाँदेखि कन्ट्याक्टमा आएन। अनि मैले भन्न चाहन्छु, अब मेरो माग चाहिँ के हो भन्दाखेरि मेरो बहिनीले न्याय पाउनु पऱ्यो। जबसम्म कि ज्वाइँ नेपालमा आउँदैन तबसम्म यो लासलाई चाहिँ व्यवस्थित ठाउँमा हस्पिटल अथवा व्यवस्थित ठाउँमा लगेर राख्ने। जब ज्वाइँ आइसकेपछि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि दोषीलाई सजाय दिनु पऱ्यो, सजाय दिलाउनु पऱ्यो कानुन बमोजिम। यही हो।
ज्वाइँले चाहिँ के भन्नुभएको छ? उहाँलाई पनि त थाहा भइसकेको छ अहिले लास नेपालमा आउँदै गर्दाखेरि केही कुराकानी भएको छ तपाईँहरूको?
मसँग ज्वाइँको कुराकानी अहिलेसम्म भएको छैन। मैले
उहाँको परिवारहरू आउनु भएको छ, परिवारहरू
मैले कुरा गर्न खोज्दाखेरि पनि कुरा गर्न चाहेको
अहिले माइती पक्ष नि
कहाँ हुनुहुन्छ उहाँ पनि विदेशमै हो?
उहाँ चाहिँ अहिले साउदीमा हुनुहुन्छ।
साउदी।
अनि साउदीमै उहाँको चाहिँ अब जुन फोटोहरू यताउति अब उसको अब केटीले उठाएर, बहिनीले फोन गर्दाखेरि केटीले उठाएर फोन उठाउँदाखेरि अब हुन्छ मानसिक यातना दिने, थर्काउने, जे गरेका ऊ यस्तो भनेर चाहिँ अब अनैतिक कुराहरू तथना बोल्ने भएर चाहिँ अब
के भन्नु?
उसले सजाय पनि भोग्नु पर्यो, सजाय पाउनु पर्यो।
पाउँछ, त्यो अवश्य पाउँछ, त्यो नपाउने कुरै छैन नि।
उहाँको कुरा छ। मेरो बहिनीलाई दागबत्ती दिने उसको बुढै हुनु पर्यो क्या, होइन? अरू कसले दिनु भन्नु खोज्नु भयो होइन?
हजुर, ऊ दोषी भएको खण्डमा
हो नि।
हो, आफ्नो बुढीलाई त बुढाले दिनु पर्यो।
अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि
यस्तो छ क्या, मैले
र अर्को कुरा के हो भने उहाँको श्रीमान आइसकेपछि धेरै कुराहरू खुल्छ र थाहा पनि हुन्छ भन्ने कुरा पनि भयो उहाँको मनमा।
जस्तै अब यो मैले बोल्नु मिल्ला नमिल्ला, यहाँ अलिकति बुढापाका कोही भइरहेको थियो भने के हुन्छ भने हाम्रो तामाङ छ उहाँको श्रीमानले म नआएसम्म त्यो चाहिँ घरमै पनि
हुन्छ, म यता भाइसँग कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम चाहिँ सोमलाल तामाङ।
मृत्यु जो हुनुभएको छ, मृतकको को हुनुहुन्छ तपाईँ?
म मृतकको दाइ, आफ्नै
दाइ हुनुहुन्छ। बहिनीको के विवाह भइसकेको थियो पहिले?
हजुर, पहिला विवाह भएको थियो र छोरी पनि छ 4 वर्षको।
ए, 4 वर्षको छोरी।
हजुर।
के भएको रहेछ खास, कसरी मृत्यु हुनुभएको, केही जानकारी पाउनु भएको छ?
यो चाहिँ अब उताबाट चाहिँ ज्वाइँले जुन अर्को ल्याउनु भएको छ साउदीमै हुनुहुन्छ। एउटा सामाजिक सञ्जालमा चाहिँ जुन फोटो भिडियोहरू बहिनीलाई पठाएर मानसिक यातना दिने तथना बोल्ने भएको भएर चाहिँ अब बहिनीले सुसाइड
ज्वाइँ कुन देशमा हुनुहुन्छ? साउदीमा? कति भयो जानुभएको?
लगभग लगभग 2 वर्ष पुग्यो होला।
2 वर्ष पुगिसक्नु।
हजुर।
अनि उहाँले चाहिँ उता साउदीमा अर्को बिहे गर्नुभएको छ?
हजुर हजुर।
त्यो तपाईँसँग सबै प्रमाणहरू छ?
हजुर, फोटो छ, बहिनीलाई पठाएको फोटो छ, बहिनीले मलाई पठाएको फोटो छ। अनि बहिनीले त्यही कारणले चाहिँ अब मर्ने बाध्यता बनायो बहिनीलाई।
तपाईँ र बहिनीको कति वर्ष फरक हुनुहुन्छ?
2-3 वर्षको, 2-3 वर्षको।
उमेर? भान्जी कि भान्जा भन्नुभयो अहिले?
भान्जी।
भान्जी।
हजुर।
कति वर्ष? 4 वर्ष भन्नुभयो।
4 वर्षको।
4 वर्ष। उहाँ बच्चालाई थाहा छ कि उनको मम्मी बितिसक्नु भएको छ भनेर?
बच्चालाई अहिलेसम्म जानकारी दिएको छैन होला सायद। यो कुरा चाहिँ अब बच्चालाई जानकारी दियो भने बच्चा सानो मान्छेलाई अलि अक्सर पर्छ भन्ने हिसाबले चाहिँ। अनि
त्यही पनि त अब भन्नु, अब घटना घटिसकेको छ होइन, अब सब आउँदैछ, अब आधी एक घन्टामा आइपुग्छ सब पनि होइन।
हजुर हजुर
अब सब आइसकेपछि आज भन्यो भोलि भन्यो गरेर थाहा त पाइ नै हाल्छ नानीले होइन, मम्मी त खोज्छ नै पक्कै।
हजुर हजुर।
त्यो बेलामा त गाह्रो हुन्छ नि फेरि।
अब नानी चाहिँ उता माथि नै हुनुहुन्छ, अनि उसकै घरपट्टि, यता माइतीपट्टि छैन, त्यही भएको भएर।
बहिनीको यो अवस्था जसरी आयो होइन, मृत्युवरण गर्नुभएको छ उहाँले, अब तपाईँहरूको माग के हो जसले चाहिँ टर्चर दिएर चाहिँ उहाँले आत्महत्या गरेको भन्ने कुरा गर्नुभयो होइन, तपाईँहरूको माग चाहिँ के हो?
अब म चाहिँ मेरो बहिनीको लागि अब न्यायको अपेक्षा गर्छु। दोषीले सजाय पाउनु पर्यो, मेरो बहिनीले न्याय पाउनु पर्यो र साथसाथै मलाई चाहिँ यो म बहिनीको विषयमा बहिनीको अब न्यायको लागि लड्न खोज्दाखेरि मलाई चाहिँ हप्काउने धम्काउने र ज्यानको धम्कीसहित यस्तो कुराहरू पनि गरेको छ।
कसले धम्काएको तपाईँलाई?
यो चाहिँ ज्वाइँ पक्षको केटाहरूले।
ज्वाइँपट्टिको केटाहरूले के भनेर चाहिँ तपाईँहरूलाई हप्काउनु?
हजुर। मलाई चाहिँ मार्छु पिट्छु, सागो सन्तान नै सघाएर चाहिँ जेल जान्छु भन्ने कुराहरू गरेको रहेछ।
अब त्यो भयो भने त भोलि गाह्रो पर्ला नि त फेरि, तपाईँ एक्लै दुक्लै हिँड्नु पनि गाह्रो होला होइन, तपाईँलाई काहीँ न काहीँबाट एट्याक गर्न सक्छ, यो भिडियो गएपछि झन् गाह्रो हुँदैन तपाईँलाई?
हजुर हजुर। यो त्यसैको लागि मैले अब यो प्रष्ट रूपले खोल्दाखेरि अब मेरो पनि ज्यानको सुरक्षा चाहियो। मलाई पनि यसरी हप्की धम्की ज्यानको धम्की सहित आएको छ। तैपनि मेरो बहिनीको लागि म लड्छु र मेरो बहिनीले न्याय पाउनु पर्यो, दोषीले सजाय पाउनु पर्यो।
अब सब आउँदैछ 1-1.5 घन्टापछि, सब चाहिँ अब के आजै त्यसको अन्तिम दाह संस्कार गर्नुहुन्छ अथवा के छ?
सबलाई चाहिँ जब ज्वाइँ नआउन्जेलसम्म एउटा व्यवस्थित ठाउँमा राख्नु पर्यो। राखेर जब ज्वाइँ आइसकेपछि त्यही अनुसार हुन्छ।
ज्वाइँलाई थाहा भइसकेको छ उहाँको निधन भयो भनेर, के भन्नुभयो उहाँले?
हजुर। उहाँले अब आउँछु आउँछु भन्छ मात्रै, त्यति मात्रै भन्छ, तर अहिलेसम्म आउने त्यस्तो प्रक्रियाहरू केही गराएको रहेनछ भरेले। अनि हामीले जसरी पनि अब ज्वाइँ नआउन्जेलसम्म लास जलाउँदैन। ज्वाइँ आइसकेपछि अब राम्रो दाह संस्कार हुनुपऱ्यो, काजक्रिया हुनुपऱ्यो भन्ने चाहिँ हाम्रो माग हो।
तपाईँको बहिनी यतिखेर निधन भइसक्नु भएको छ, तपाईँको मनमा के भइरहेछ यतिखेर? अब रोएको छ
अब मेरो मनमा चाहिँ अब धेरै दुःख लागिरहेको छ, अब छाँगाबाट खसिया जस्तो लागिरहेछ। अब हुन त अब जिउँदोमा पनि केही गरेर बसेको मान्छे हो बहिनीको लागि होइन, मरेर गए तापनि उसको लागि केही गराउँछु, केही गर्छु, उसले न्यायको लागि चाहिँ हामी लड्छु, जस्तो सुकै परिस्थिति आए पनि। त्यो।
जस्तो सुकै परिस्थिति आए पनि लड्नुहुन्छ होइन?
हजुर हजुर
तपाईँ जतिखेर सानो हुनुहुन्थ्यो बहिनीलाई तपाईँले होइन कुनै बेला खेल्नुभयो होला, सँगै हिँड्नुभयो होला होइन, सँगै बाँडेर खानुभयो होला खानेकुरा,
हजुर हजुर हजुर।
याद छ केही झल्को यतिखेर?
याद छ।
कसरी सम्झिनुहुन्छ बहिनीलाई यतिखेर? त त्यसै पनि पीडा छ यतिखेर तपाईँलाई।
अब म बहिनीको लागि चाहिँ अब कसरी सम्झाउन चाहन्छु भन्दाखेरि जुन एउटा अब कुनै गाउँघरमा सानो हुँदाखेरि अब मकै बोरामा भुट्ने खान्थ्यो, बाँडी छुटी सँगै हात डोराएर हिँड्थ्यो। अनि आफ्नो बहिनीको लागि चाहिँ एउटा
दर्शकबिन देखिराख्नु भएको छ, बिचरा भाइ यतिखेर आफै पीडामा हुनुहुन्छ।
यस्तो
हामीले यो समयमा धेरै प्रश्नहरू गर्न हामीलाई पनि उचित लागिरहेको छैन, तर जसरी भाइले भनिराख्नु भएको छ मलाई मेरो बहिनीको लागि न्याय चाहियो भनेर, घाँटी झ्याम्मै भयो। तपाईँहरूले पनि अन्यथा नलिदिनु होला। विशाल सरसँग म अलिकति कुरा गर्न चाहन्छु होइन, यो केस अब के होला त, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो केसमा अलिकति जुन उहाँ चाहिँ माइती पक्षको कुरा सुन्दाखेरि न्याय चाहियो भन्ने खालको कुराहरू हुँदाखेरि अलिक जटिलै छ होइन। अब कुवेतमा डेथ भयो, ज्वाइँ साउदीमा हुनुहुन्छ होइन। अब यो साउदीमा भएको ज्वाइँलाई ल्याएपछि मात्रै लास संस्कार छु भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अब उहाँहरूको कुरा हो त्यो होइन। अब लास जलाउने नजलाउने, ज्वाइँ नआएसम्म राख्ने भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो। अब यसमा उहाँले भने जस्तै
ज्वाइँ आउन चाहिँ कति बाँकी छ? जानुभयो कति भयो?
2 वर्ष भयो।
ए, आउने बेला भइसकेको छ।
आउने बेला भइसक्यो। अब यसमा चाहिँ के छ भने जुन नहुनु मृत्यु भइसक्यो होइन। अब जस्तै यो उहाँको भनाइअनुसार बाध्यतामा परायो सुसाइड गर्नलाई भन्ने खालको कुराहरू गर्नुभएको छ। अब कसैले बाध्यतामा पार्यो भन्दैमा बहिनीले सुसाइडै गर्नु पनि राम्रो होइन, त्यसको विकल्प खोज्नु पर्थ्यो होइन। अब कसैले टर्चर दियो भन्दैमा सम्बन्धित ठाउँ छ, निकाय छ होइन, पुलिस प्रशासन कानुनमा गएर चाहिँ उहाँले न्याय माग्नु भएको थियो भने न्याय पनि पाउँथ्यो होला, डेट नहुँदाको कुरा है। अब डेट भइसकेपछि यदि उहाँकै कारणले नै डेट भएको हो, प्रमाण पुष्टि भयो होइन, नेपाल सरकारले पुलिस प्रशासनले छानबिन गर्दाखेरि चाहिँ उहाँकै कारणले चाहिँ सुसाइड गर्नु बाध्य भएको हो, चेली नेपाली चेली हो भने, हाम्रो दिदीबहिनी हो, त्यसरी डेट भएको छ भने कानुनी कारवाही हुनुपर्छ होइन, कानुनले छोड्दैन पनि। अब त्यसलाई म चाहिँ यो रूपले भन्छु। अब यतिखेर उहाँ दुःखमा हुनुहुन्छ, मैले यतिखेर उहाँलाई सपोर्ट गर्ने, ज्वाइँलाई चाहिँ सपोर्ट नगर्ने भन्ने कुरो होइन, हामीले बिचमा बसेर कुरा गर्नुपर्ने हुन्छ। हाम्रो लागि भने बराबर हो, तर दुःख चाहिँ के छ भने चेली डेट भएको छ, यतिखेर हामीले दुःखमै बस्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले नआत्तिनुहोस्, हरेस नखानुहोस् होइन। जुन बहिनीको आत्माले शान्ति मिल्नु पर्यो होइन। अब बहिनी त बितेर गए गए, त्यो सानो नाबालक बच्चा छ, नाबालक बच्चालाई बिचल्ली नबनाऊ। अब त्यो बच्चालाई चाहिँ स्याहार्ने, हुर्काउने, पालन पोषण गर्ने भनेको त त्यही बाउ नै हो होइन।
हो,
अब जे जे हुन्छ, यदि कानुनमा आएर ऊ अपराधी हो भने उहाँले सजाय पाउनुपर्छ, यदि अपराध छैन भने ऊ बाउले बच्चाको चाहिँ स्याहार सुसार राम्रो गर्नु पर्यो होइन। मामालाई लगेर राखेर हुन्छ कि होस्टेल राखेर हुन्छ कि अथवा आफै गर्ने भन्ने कुरो चाहिँ हुन्छ। हुन त बाउले जतिसुकै राम्रो गरे पनि बाउले समय दिनु सक्दैन आमाले जस्तो त होइन, आमा जस्तो त बाउ हुँदै हुँदैन। अब आमा नै नरहेपछि भोलिको भविष्य चाहिँ बच्चाको भविष्य चाहिँ नबिगारिदिनु बाउले पनि भन्न चाहन्छु।
बहिनीले गएको बेलामा पैसाहरू पनि पठाइराख्नुहुन्थ्यो?
हजुर, धेर थोर पढाइराख्नुहुन्थ्यो।
बिचमा उहाँले कि म पीडामा छु त्यस्तो केही भन्नु भएन तपाईँलाई?
मलाई बहिनीले यस्तो भन्यो, जुन अब यो ज्वाइँको र ज्वाइँको अब कान्छी अब बनाएको कुरा सुनेर चाहिँ यस्तो यस्तो भन्दै थियो कि मलाई ज्वाइँले यस्तो भन्यो उस्तो गर्यो, ज्वाइँले चाहिँ यस्तो यस्तो फोटोहरू पठायो, यसरी साथमै बस्दो रहेछ, अब म त मर्छु होला दाइ, म बाँच्दिनँ होला भन्ने कुराहरू।
उहाँले पहिल्यै, बहिनीले पहिल्यै भन्नुभएको थियो म मर्छु होला बाँच्दिनँ भनेर।
हजुर हजुर। र उसको साथीहरूलाई पनि यही कुरा सेयर गरेको रहेछ। अनि प्लस एकचोटि होइन, दुईचोटि होइन, बारम्बार त्यसरी मानसिक यातना दिने, मर्नु र मर्नलाई बाध्य गराउने होइन, तथा नाम बोल्ने, अनि सोसल मिडियामा चाहिँ आएर हरेक चिजको एउटा हुन्छ नि पोस्ट गरिदिने, अनि जुन बहिनीलाई पठाएको फोटो भिडियो टर्चर दिएर।
जस बहिनीले धेरै टर्चर दिनुभयो उहाँले, के भन्नु खोज्नुभयो
हजुर।
मैले पनि हिजो एउटा टिकटकमा हेरेको थिएँ बहिनीको होइन, म राति लगभग 2:30 बजीतिर होला एउटा नेपाली चेलीले त्यो टिकटक हालेको छ कि यो सायद 2-3 महिना अगाडि नै, होइन जो सिलसिला चाहिँ यही हो, 2-3 महिना अगाडि नै होला सायद।
यही केसको सिलसिलामा?
उहाँको चाहिँ अब त्यही व्यवहारले नै होला उहाँले एउटा टिकटक हाल्नु भएको छ कि बाँचेछु के भन्ने खालको गीतमा मरेछु भने बाक्सामा आउने छु होइन भन्ने खालको।
अलिकति त्यो सुन्दा चाहिँ म पनि भावुक भएँ क्या एकदमै, किनभने उसलाई मानसिक टर्चर थियो रहेछ भन्ने खालको त्यहाँनिर मैले अलिकति त्यो चाहिँ हेर्दाखेरि मानसिक टर्चर भएरै उसले चाहिँ अब म त मर्छु होला, बाँच्दिनँ होला, यस्तो तालले त मेरो दिमागले केही सोच्न सक्दिनँ, म सुसाइड गर्छु होला भन्ने खालको चाहिँ ऊभित्र पहिलादेखि नै गुम्सिसकेको रहेछ भन्ने कुरो चाहिँ हिजो मैले बुझेँ। रातको 2-3 बजेको थियो होला, म आफै एकछिन भावुक भएँ होइन। भनेपछि हाम्रो नेपाली चेलीबेटीहरूले, हाम्रो नेपाली दाजुभाइहरूले अर्काको देशमा गएर ज्यान गुमाउनु पर्छ भनेर चाहिँ यो हामीले लेखेको त होइन होला होइन। अब अर्काको देशमा गइसकेपछि यो जुन कुराहरू टर्चरहरू आउँछ होइन, त्यो मानसिक टर्चरहरू दिन्छ, त्यसलाई चाहिँ म नेपाली दिदीबहिनीलाई चेलीबेटीलाई के भन्न चाहन्छु भने अहिलेको यो संसार भनेको एउटा कति प्रायलाई इमान्दार छोरा छोरीलाई चाहिँ त्यो होइन, छैन, त्यो लागु हुँदैन। यदि अरू साथी अरूहरू हुनुहुन्छ भने हरेस खानु हुँदैन कि विकल्प खोज्नु पर्यो। एउटा श्रीमानले, एउटा परिवारले, एउटा दाजुभाइले कसैले टर्चर दिन्छ भन्दैमा सुसाइड गर्नेतिर तपाईँहरू नसोधिदिनु होला होइन। कसरी हुन्छ विकल्प खोज्ने, जिउने, उहाँहरूको अगाडि गरेर देखाउँछु भनेर चाहिँ हिम्मत लिनुपर्छ भन्न चाहन्छु म चेलीबेटीहरूलाई। धेरै जस्तो अहिले सुसाइड केस आएको छ, यहाँबाट विदेश जाने भनेको विकल्प केही नभएपछि होइन, आफ्नो देशमा जति गर्दा पनि नभएपछि म पनि 2 रुपियाँ कमाएर मेरो बच्चाको भविष्य बनाउँछु भनेर त्यो सोच बनाएर गइसकेपछि श्रीमानहरूले टर्चर नदिनु होला भन्नु।
हुन्छ विशाल सर, अब यो केसको सबै कुराहरू आइसकेको छ, बहिनीको के छ माग, के भन्नुहुन्छ तपाईँ?
अब मेरो माग चाहिँ के छ भने सकेसम्म अब दिदीले चाहिँ न्याय पाउनु पर्यो, त्यही भन्न चाहन्छु।
दिदीले न्याय पाउनु पर्यो।
हजुर।
हुन्छ दर्शकवृन्द, सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको अवस्था छ। भाइको चाहिँ बहिनीले चाहिँ आत्महत्या गरेको भन्ने कुराहरू आएको छ, एम्बेसीबाट त्यही कुराहरू आएको छ। अब एक घन्टापछि लास सब हामी बुझ्न जानेछौँ, त्यसपछि के गर्ने भन्ने कुरो कानुनी प्रक्रियामा अगाडि बढ्नेछ यो केस। यो पक्कै पनि यो केसको विषयमा हामी फलोअपमा रहने नै छौँ दर्शकवृन्द। हस् त, अन्तिम समय हेरेर साथ दिनुभयो यो भिडियो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।